गर्ने र अर्को चाहिँ जिपिए क्यालकुलेसन कसरी गर्ने भनेर हाम्रो ग्रुपमा चाहिँ हाम्रो ग्रुप सीमा पढाएको छु। हाम्रो चाहिँ क्षेत्रमिति अन्तर्गत हामीले तिनवटा क्वेसन बनाएको छौँ। यो क्षेत्रमितिमा चाहिँ क्वेसन नलेजको दुईवटा, अन्डरस्ट्यान्डिङको दुईवटा, एप्लिकेसनको दुईवटा र हायर एबिलिटीको दुईवटा छन् नम्बर अफ क्वेसन चाहिँ। यसै गरी यसको मार्क्स डिस्ट्रिब्युसन हेऱ्यो भने नलेजको 2 मार्क्स, अन्डरस्ट्यान्डिङको 3 मार्क्स, एप्लिकेसनको 5 मार्क्स र हायर एबिलिटीको 3 मार्क्स छ। यसरी टोटल मार्क्स छ 13। 13 नम्बरको हाम्रो क्षेत्रमिति अन्तर्गतको क्वेसन हामीले बनाएका छौँ। पहिलो क्वेसन हामीले पिरामिडबाट हाल्यौँ। पिरामिडको वर्गाकार पिरामिडको आधारको लम्बाइ 16 cm र उचाइ 6 cm भन्ने एउटा फिगर पनि दियो र ए नम्बरमा सोधियो एरिया पत्ता लगाउने सूत्र लेख्नुहोस्, नलेज भइहाल्यो। छड्के उचाइ पत्ता लगाउनुहोस्, फर्मुला आएर उसले त्यहाँ अलिकति काम गर्दाखेरि 2 मार्क्स भनेर अन्डरस्ट्यान्डिङमा हालियो। अनि अर्को टिएसए पत्ता लगाउन हामीले एप्लिकेसन हाल्यौँ। त्यसपछि हायर एल्टिट्युडमा यही टिएसएको प्रयोग गरेर सबै सतहमा रुपिस 5 प्रति सिएम स्क्वायरका दरले रङ लगाउन कति खर्च लाग्ला भनेर हामीले यसलाई हायर एल्टिट्युडमा हाल्यौँ। त्यसपछि क्वेसन नम्बर 2मा बेलना र सोलीको संयुक्त चित्र हाल्ने हामीले ठोस वस्तुको दिएको ठोस वस्तु बेलनाकार र सोली मिली बनेको छ, जसमा बेलनाको आधारको अर्धव्यास 14 cm र उचाइ 20 cm रहेको छ। एप्लिकेसन बनाउँदाखेरि अलिकति कति पानी अट्छ भने लिटरमा लग्यो भने अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
जोडेर भाग गरेर हेर्नु पर्यो।
के भन्दा यो मात्र सिधै गर्दाखेरि आयतन मात्रै सिधै फर्मुला पत्ता लगाउँदाखेरि अलि एप्लिकेसन हुँदैन कि जस्तो लाग्छ। तर यसमा आयतन नसोधिकन कति लिटर पानी अट्छ सोध्यो भने चाहिँ अलिकति राम्रो एप्लिकेसन बन्थ्यो भन्ने हाम्रो चाहिँ आन्तरिक कुरा हो।
कसले
क्वेसन नम्बर 3मा एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 8 मिटर, 10 मिटर, 8 मिटर र 6 मिटर रहेको छ। त्यस कोठामा 3 मिटर इन्टु 1 मिटरका दुईवटा ढोका र 3 मिटर इन्टु 2 मिटरका एउटा झ्याल रहेको छ। 4 हिताको क्षेत्रफल निकाल्ने सूत्र के होला? यो नलेज हाल्यौँ हामीले। कोठाको झ्याल र ढोका बाहेक रुपिस 10 प्रति मिटर स्क्वायरका दरले रङ लगाउन कति खर्च लाग्छ भनेर हामीले हायर हाल्यौँ।
अब हामीले
ल यसमै सरहरू अब केही छ भने भन्नु होला।
25 हो।
सूत्र भनेको छ नि, त्यो चाहिँ लगभग अब हामीले क्लासमा अनिवार्य रूपमा।
हो त्यो चाहिँ यसमा चाहिँ अब हामीले अलिकति अन्डरस्ट्यान्डिङ हाल्ने हो भने यसमा चाहिँ लम्बाइ र यल होइन अथवा एक्स वाइ जेड गरिदियो भने अलिक राम्रो हुन्छ सर एकदमै।
त्यही त, त्यसमा त अब हामी चार भित्रको क्षेत्रफल भनेको 2h गुणा L plus B.
यस्तो बनाएका छौँ। तपाईँको गाउँमा रहेको पानीको ट्याङ्कीको आयतन निकाली उक्त ट्याङ्कीमा कति लिटर पानी अटाउँछ पत्ता लगाई उक्त ट्याङ्कीमा 1 लिटर पानीको मूल्य रु 10 हुँदा त्यो ट्याङ्कीमा रहेको जम्मा पानीको मूल्य कति पर्छ होला भनेर यसरी हाल्यौँ हामीले।
ठिक छ, यो एकदम सुइटेबलै भयो।
गाउँमा रहेको पानी ट्याङ्कीको आयतन निकाली उक्त आयतनमा कति पानी अटाउँछ पत्ता लगाई उक्त
उक्त ट्याङ्कीमा 1 लिटर पानीको मूल्य रु 10 हुँदा
10 हुँदा कति चाहिँ
यसरी सबै मूल्य सबै
कति पर्छ अर्थात् कति लाग्छ मिल्यो, यो चाहिँ ठिक छ।
हस् भन्दै गर्नु। त्यसपछि हामी यहाँ अब गयौँ जिपिए क्यालकुलेसनमा भनौँ न ग्रेडमा। हामीले चाहिँ सबै सातवटाको एउटा नमुना बनाएका छौँ। यहाँ जम्मा तिनवटा टेबल हुँदो रहेछ। पहिलो टेबल परियोजना कार्यसँग मात्रै सम्बन्धित, दोस्रो यसैका टोटल मार्क्सहरू ल्याएर क्यालकुलेसन गर्ने टेबल, अर्को टेबल नम्बर 3 हुँदो रहेछ। यो चाहिँ कक्षा सहभागिता, एक्जामबाट आएको मार्क्स र
आन्तरिक मूल्याङ्कनमा कन्फ्युजन हुनेले चाहिँ यो हेर्नु है, उहाँले कोरिराखेको छ, अलिक क्लियर हुन्छ।
अनि यो तिनटै परियोजना कार्य सबैले ओभरअल चाहिँ यो थर्ड टेबलमा आउँदो रहेछ। पहिलो टेबलमा हामीले सबै समूह सातवटै हाम्रो जुन क्षेत्र थियो सातवटै क्षेत्रको चाहिँ सञ्जय कुमार यादव भन्ने विद्यार्थी हो होइन, हाम्रो सरको नाम हो, हाम्रो ग्रुपको सरको समूहबाट यसरी मार्क्स राख्यो। अब यो अरू सरहरूलाई भन्नु परेन। अङ्कगणितबाट मार्क्स राख्यो, सबै टोटल गरियो। क्षेत्रमितिबाट, बीजगणितबाट, ज्यामितिबाट, तथ्याङ्क शास्त्रबाट र त्रिकोणमितिबाट सातवटै क्षेत्रबाट यसरी मार्क्स राखेर टोटल गरियो। यो सातवटैको टोटल गरेपछि यो मार्क्सलाई यो टेबलमा ल्याएर हालियो, यही मार्क्सलाई यसमा ल्याएर हाल्यो। टोटल मार्क्स उठाएर यहाँ ल्याएर हालियो। समूहबाट यति, अङ्कगणितबाट यति, क्षेत्रमितिबाट यति, बीजगणितबाट यति, ज्यामितिबाट यति, तथ्याङ्कबाट यति, त्रिकोणमितिबाट यति, यही मार्क्स ल्याएर उठाएर यहाँ हालियो। जम्मा हाम्रो परियोजना एक एकवटा गराएको भएर सातवटा भयो। टोटल मार्क्स 78.5, परियोजना कार्यको सङ्ख्या सातवटा भयो। यसले यसलाई डिभाइड गर्दा 11.21 आयो। डिभाइड गर्दाखेरि यसको भनेको परियोजना कार्यको मात्रै प्राप्त वास्तविक प्राप्त चाहिँ कति भयो त?
4 वटा तपाईँले यहाँ जोड्नु, 7,000 यहाँ जम्मा आउँछ, 7,000
11.21 भयो। अब हामी थर्ड टेबलमा गयौँ। विद्यार्थीको नाम सञ्जय कुमार यादव, कक्षा सहभागिता 3 मार्क्समा उसले 2 मार्क्स पायो।
हाल्नु
त्रैमासिक परीक्षाबाट 6 मार्क्समा 4 मार्क्स पायो।
7,000
प्रयोगात्मक पनि यही मार्क्स ल्याएर उठाएर अब यहाँ राख्यो 11.21।
भनेपछि अब 16मै आउँछ त्यो। यताको दुईवटा
यसको टोटल गर्दाखेरि 17.21 आयो।
17.21लाई पर्सेन्टेजमा लाँदा 68.84 भयो।
किन मेटेको यो?
यो भनेको बी ग्रेड, बी ग्रेड हुने बित्तिकै जिपिए 2.8।
म्युटेसन भनेको नि किन मेटेको भनेको?
त्यसपछि अन्तिम परीक्षाबाट आयो उसको 65 मार्क्स, यसलाई पर्सेन्टमा लाँदा 86.67, यो भनेको ए ग्रेड, यसको जिपी भनेको 3.6।
हामीले त हिजै गरेको थियो।
त्यसपछि हिजोको सरको फर्मुलाबाट 3.75 into theory plus 1.25 into GP practical upon 5 गर्दाखेरि यसरी उसको टोटल ग्रेड चाहिँ 3.4 आयो, जुन चाहिँ ग्रेड ए हो भनेर हामीले
राम्रो ग्रेड आएछ।
केही छ सरहरू?
ल केही छ भने भनौँ, नभए उहाँलाई पनि
नगर्नु।
हस् ल धन्यवाद सर।
ल ठिक छ सर, धन्यवाद। यसमा चाहिँ अलिक दुईटा कार्य दिएको थियो भने के हुन्छ त भन्दाखेरि यहाँ हाम्रो यो समूहको एउटा कार्यको अङ्क यहाँ भयो, अर्को तलतिर अर्को कार्यको अङ्क पनि राखिन्थ्यो हामीले। राखेपछि यहाँ जोड्दाखेरि यहाँ समूहको अङ्क 12.5 नभएर 25-26 हुन सक्थ्यो। अब जोड्दै जाँदा यहाँ चाहिँ के हुन्थ्यो भन्दा परियोजनाको सङ्ख्या बढ्थ्यो, 8 हुन्थ्यो र भाग गर्दा चाहिँ आखिर उसले आउने वास्तविक अङ्क भनेको औसतमा निक्लिहाल्थ्यो है।
अँ। ए।
यहाँ एक एकवटा गरेको हुनाले यस्तो भयो, एकभन्दा बढी पनि गरेको हुन सक्थ्यौँ हामीले।
अँ। अँ।
गरेको हो भने यहाँ हरेक परियोजना कार्यको पूर्णाङ्क चाहिँ 16 हुन्छ। एउटा परियोजना कार्य गर्ने बित्तिकै 16 भइहाल्यो, अर्कोको फेरि 16 गरेर हामी यहाँ चाहिँ जति आए पनि यो परियोजनाको सङ्ख्याले भाग गरेपछि उसको वास्तविक सङ्ख्या यहाँ आउँछ, जुन 16 भन्दा कम नै आउँछ।
अँ।
हामीले हिजो हेरेका छौँ 4 भन्दा माथि नै आउँछ, त्यो चाहिँ त्यस्तो हुन्थ्यो।
अँ।
अब यो अरू त हामीले तलको त बुझिसकेका छौँ, त्यसमा छ। लु अर्को समूह।
यहाँबाट।
भयो नि त।
क्लासमा बसेर भिडियो बनायो होला
यस्तो पाठ्यक्रम प्रबोधिकरण क्षमता विकास तालिम 2081 5 र 6 गते ज्ञान प्रकाश महावीर चम्पादेवीमा हामीहरू म वदन सर अनि हाम्रो
ज्ञान प्रकाश मावि चम्पादेवी भन्नु। अहिले त्यो नाम लेख्ने पेपर कहाँ हो तपाईँ लेख्नु?
ल सम्पूर्ण उपस्थित शिक्षकहरूलाई नमस्कार।
कर्ण खत्रीजी, हामी इम्फल साथीहरू है।
हामीले जुन हिजो दिएको तालिम अन्तर्गत हामीले नमुना प्रश्नपत्र र विद्यार्थी मूल्याङ्कनको बारेमा हामीले केही कुरा सिकेका छौँ र त्यस अन्तर्गत हाम्रो समूह डीले कक्षा 10 अन्तर्गत एल्जेब्रा एकाइमा पर्ने हामीले पाठबाट केही नमुना प्रश्नपत्रहरू बनाएका छौँ, त्यसलाई म प्रस्तुत गर्न चाहन्छु। यसमा हामीले अनुक्रम र श्रेणी अन्तर्गत हामीले एउटा।